बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी संसारको सबैभन्दा ठुलो सन्देश सुन्न गइरहेका छौँ, इस्टर सन्डे। यो दिन क्रिस्चियन विश्वासको आधार हो, किनभने यही दिन हाम्रा प्रभु येशू ख्रीष्टले मृत्युमाथि विजय प्राप्त गर्नुभयो। उहाँ केवल मरेर सकिनु भएन, तर तेस्रो दिनमा मृतकहरूबाट पुनर्जीवित पनि हुनुभयो। उहाँको पुनरुत्थानले न केवल उहाँलाई परमेश्वरको पुत्र प्रमाणित गर्यो, तर हामी सबैको लागि नयाँ जीवन, नयाँ आशा र अनन्त भविष्यको ढोका पनि खोलिदिएको छ। बाइबलमा मत्तीको पुस्तक 28 अध्यायको 6 मा स्वर्गदूतहरूले स्त्रीलाई भन्नुभयो, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। यी शब्दहरू केवल जानकारीहरू होइनन्, यी आशा, आनन्द र विश्वासका स्रोतहरू हुन्। मेरो प्रिय मित्र, यी शब्दले हाम्रो आत्मिक जीवनमा उत्साह ल्याउँछ, हाम्रो निराशामा हाम्रो आत्मालाई उमङ्गित तुल्याउँदछ, हामी शोकमा रहेको हृदयलाई यसले नयाँ आशाको उज्यालो देखाउँदछ। येशूको पुनरुत्थान कुनै कल्पना होइन मेरो प्रिय मित्र, यो तपाईँ र मेरो जीवनको निम्ति नयाँ आशा हो। यो कुनै एउटा कथा होइन, कुनै एउटा धार्मिक भ्रम होइन मेरो प्रिय मित्र, यो त एउटा ऐतिहासिक र आध्यात्मिक सत्य हो भनिकन बाइबलले र इतिहासले पनि हामीलाई चिनाएको छ। आजको दिन तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वर यो संसारमा आउनुभयो, तपाईँ र मेरो पापको निम्ति भनिकन उहाँ कलवरीको क्रुसमा चढ्नुभयो, उहाँले मृत्युलाई आफ्नो जीवनमा लिनुभयो, हाम्रो पापलाई उहाँले चिहानमा दफन गर्नुभयो। तपाईलाई थाहा छ आज उहाँको चिहान खाली छ। उहाँले पाप र मृत्यु अनि शैतानलाई परास्त गर्नुभएको छ। उहाँले जुन दिन क्रुसमा मर्नुभयो, उहाँले हाम्रा सबै दोषहरूलाई, हाम्रा लाजहरूलाई, हाम्रा अभिशापहरूलाई उहाँले बोक्नुभयो। तर तेस्रो दिनको बिहानी जब चेलाहरू निराश भएका थिए, त्यहाँनिर स्त्रीहरू सुगन्धित वस्तुहरू लिएर चिहानमा गइरहेका थिए, त्यही समयमा सबैभन्दा ठुलो आश्चर्यजनक कुराहरू भएको छ। मेरो प्रिय मित्र, चिहान खाली रहेको छ। तपाईँ र मेरो परमेश्वरलाई जुन चिहानमा राखिएको थियो त्यो चिहान आज खाली छ। त्यो चिहान खाली हुनुको एउटै अर्थ हो, हाम्रो परमेश्वर जीवित भई उठ्नु भएको छ। तपाईँको जीवन सकिएको छैन। त्यसले भन्छ तपाईँको पाप क्षमा भइसकेको छ। त्यो भन्छ मृत्यु अन्तिम कुरा होइन मेरो प्रिय मित्र। त्यसले भन्छ ख्रीष्टमा आशा अझै बाँकी छ। प्रभु येशू केवल एउटा शिक्षक अथवा एउटा केवल भविष्यवक्ता अथवा एउटा चमत्कारी पुरुष मात्रै हुनुहुन्न, उहाँ त जीवित परमेश्वर हुनुहुन्छ। उहाँ अझै पनि जीवित हुनुहुन्छ र उहाँ सधैँको लागि जीवित हुनुहुन्छ भनिकन बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, पुनरुत्थानको सन्देश केवल एउटा हाम्रो लागि शिक्षाको लागि, कथाको लागि, रमाइलोको निम्ति, उत्सवको निम्ति, चियापान गर्ने एउटा समारोहको रूपमा होइन मेरो प्रिय मित्र। यो त हाम्रो जीवनको एउटा तथ्य बनेको छ, जीवनको एउटा सत्य बनेको छ। अनि पुनरुत्थानको वास्तविकता, पुनरुत्थानले हामीलाई सिकाउने तीनवटा महत्त्वपूर्ण कुराहरू छन्, अनि त्यो कुरामा आज तपाईँहरूको बीचमा चर्चा गर्नेछु। पुनरुत्थान पहिलो कुरा चाहिँ सत्य हो भनिकन हामीले जान्नुपर्छ। येशू साँच्चीकै उठ्नु भएको छ। उहाँको मृत्यु शारीरिक चिहानमा थिएन। उहाँको चेलाहरूले उहाँलाई देखे, उहाँलाई छोए, उहाँसँग खानपिन गरे। थोमाले त उहाँको हातमा जहाँनिर चिरा परेको थियो, उहाँको प्वाल परेको हातलाई छुनुभयो। 50 दिनभित्र उहाँले 500 भन्दा बढी मानिसहरूको बीचमा येशू देखा पर्नुभयो भनेर बाइबलले बताउँदछ। इतिहासको दृष्टिकोणले हेर्दा पनि येशूको पुनरुत्थान संसारको सबैभन्दा प्रमाणित घटनाहरूमध्येको एक हो भनिकन बाइबलले हामीलाई बताउँछ, इतिहासले पनि हामीलाई बताउँदछ। यदि पुनरुत्थान नभएको भए प्रेरितहरूले आफ्नो जीवनलाई किन यति गरी दुःखको, यति कष्ट साथ उनीहरूले बलिदानमा दिन्थे? उनीहरूले झुटा कुराको लागि यातना भोग्दैनथे मेरो प्रिय मित्र। त्यसको एकमात्र यथार्थको कारण छ, उनीहरूले ख्रीष्टको पुनर्जीवनलाई देखेका थिए, उनीहरूले ख्रीष्टको पुनर्स्थापनालाई उनले देखेका थिए। त्यसकारण उनीहरूले ख्रीष्टको निम्ति आफ्नो जीवन अर्पण गर्न उनीहरूलाई केही पनि लागेन। दोस्रो कुरा, पुनरुत्थानले हामीलाई आशा दिन्छ। संसारमा जहाँ मृत्यु छ त्यहाँ भय हुन्छ, जहाँ निराशा छ त्यहाँ अन्धकार हुन्छ। तर येशूको पुनरुत्थानले हामीलाई भन्छ, म पुनरुत्थान र जीवन हुँ। जो ममा विश्वास गर्छ ऊ मरे भने पनि ऊ बाँच्नेछ। हामीले यो कुरालाई थाहा गर्न सक्दछौँ। यहाँ भन्न खोजिएको कुरा के हो त भन्दा नि, हाम्रो मृत्यु चाहिँ अन्तिम कुरा होइन। जब हामी येशूमा विश्वास गर्छौँ, हामी अनन्त जीवनको भागीदार बन्छौँ। आज धेरै मानिसहरू जीवनको उद्देश्यहरू गुमाइरहेका छन्। उनीहरू भविष्यप्रति चिन्तित छन्। कतिपयले आत्महत्या गर्छन् किनभने उनीहरूलाई लाग्छ अब के पनि बाँकी छैन, सबै कुरा सिद्धियो। तर येशूको पुनरुत्थानले भन्छ तपाईमा तपाईको निम्ति बाँकी छ, तपाईसँग भविष्यको उज्यालो छ। तपाईको जीवन केवल आज र भोलिको लागि मात्र होइन, यसको निम्ति त अनन्तताको निम्ति हो भनिकन बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँ येशूको पुनरुत्थानलाई सम्झिनुहुन्छ नि, तपाईको जीवनको निम्ति आशा छ। तपाईको आज सिद्धिएको छैन, अहिले तपाईको टुङ्गिएको छैन, यसै घडी नै तपाईको जीवनको सबै कुरा अन्त भएको छैन, तपाईको जीवनको सुरुवात भएको मेरो प्रिय मित्र। तेस्रो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ पुनरुत्थानले हामीलाई नयाँ जीवनको शक्ति दिन्छ मेरो प्रिय मित्र। येशूको पुनरुत्थानले हामीलाई केवल स्वर्गको ढोका मात्रै खोल्दैन, यसले हामीलाई अहिलेको जीवनमा परिवर्तन ल्याउने शक्ति पनि दिन्छ। पवित्र आत्मा जसले येशूलाई मृतकहरूबाट बौरी उठाउनु भएको छ, अब हामीमा बास गर्नुहुन्छ। जब हामी येशूलाई हाम्रा जीवनमा ग्रहण गर्छौँ, हाम्रो पुरानो स्वभावहरूलाई मार्नलाई हामीले मद्दत गर्दछौँ, हामी नयाँ सृष्टि बन्दछौँ मेरो प्रिय मित्र। पापमाथि विजय प्राप्त गर्ने, शुद्ध जीवन बाँच्न, प्रेम गर्न र क्षमा दिनको निम्ति परमेश्वरले हामीलाई उत्साह दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जब यो पुनरुत्थान भएको छ, यसले तपाईँ र मलाई शक्तिशाली तुल्याएको छ। अबको दिनदेखि चाहिँ उसो एउटा विश्वासमा रहनेहरू, इसाई जीवनहरू एउटाले अर्कालाई प्रेम गर्न सक्दछ। किन? किनभने परमेश्वरले शक्ति दिनुभएको छ। एउटाले अर्कालाई क्षमा गर्न सक्छ। किन? किनभने पुनरुत्थानको शक्तिले हामीलाई क्षमा दिने अधिकार, सामर्थ्य दिँदछ। बाइबलमा हामी रोमीको पुस्तक 6 अध्यायको 4 तपाईँले गएर हेर्नुभयो भने हामी ख्रीष्टसँगै मृत्युद्वारा उहाँसँग गाडिएका छौँ, ताकि उहाँ पुनर्जीवित हुनुभए झैँ हामी पनि नयाँ जीवनमा हिँड्न सकौँ भनिकन बाइबलले बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, इस्टर केवल एउटा पर्व होइन जुन तपाईँ र मेरो निम्ति एकपटक आउँछ अनि एउटा जीवनशैली हो मेरो प्रिय मित्र। पुनरुत्थान आधारित जीवन भन्नाले यस्तो जीवन हो जसमा अब पापको दासत्व छैन, डरको नियन्त्रण छैन, तर स्वतन्त्रता, आनन्द र उद्देश्यले भरिएको छ भनिकन बाइबलले बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु। पुनरुत्थानले प्रेमको जीवन जीवन सिकाउँछ। पुनरुत्थानले तपाईँलाई प्रेममा वृद्धि गर्दछ। पुनरुत्थानले तपाईँको जीवनमा चमत्कारलाई ल्याउँदछ। पुनरुत्थानले तपाईँको जीवनमा डरलाई हटाउँदछ। पुनरुत्थानले तपाईँको जीवनमा शान्तिलाई ल्याउँदछ। पुनरुत्थानले तपाईँलाई मृत्युको भयबाट माथि उठाउँदछ। येशूले हामीलाई प्रेम गर्नुभयो। जब हामी उहाँका शत्रुहरू थियौँ, उहाँले हाम्रो लागि जीवन दिनुभएको छ। जब हामी ख्रीष्टको पुनरुत्थानमा विश्वास गर्छौँ, हामीमा पनि त्यो प्रेम पैदा हुन्छ। हामीले पनि अबदेखि उसो घृणाको सट्टा हामी क्षमा गर्न थाल्छौँ। हामी स्वार्थको सट्टा हामी मानिसहरूको सेवा गर्न थाल्छौँ। हामी अन्धकारको सट्टामा नि ज्योतिको मार्गमा हिँड्न थाल्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि येशूको पुनरुत्थानले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। येशूको पुनरुत्थानले हाम्रो आत्मिक दृष्टिकोणहरूमा, आत्मिक हेराइहरूमा यसले परिवर्तन ल्याउँछ। अब हामी केवल पृथ्वीका कुराहरू खोज्दैनौँ, तर स्वर्गका कुराहरूतिर ध्यान दिन थाल्दछौँ। मेरो प्रिय मित्र, कलसीको पुस्तक 3 अध्याय जसको 1 र 2 पदमा त यसरी लेखिएको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन भनिकन परमेश्वरको वचनले बोल्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी पृथ्वीका कुराहरूमा, संसारका कुरामा, सिद्धि जाने कुराहरूमा, रित्ति जाने कुराहरूमा हामी मन लगाउने मानिसहरू होइनौँ। हामी त माथि स्वर्गका कुरा, अनन्तताका कुरा, जीवनको कुरामा मन लगाउने मानिसहरू हौँ। यो संसार परिवर्तनशील छ, परिस्थितिहरू सधैँ स्थिर हुँदैन। आज खुसी छ, भोलिको दिनमा दुःख आउन सक्छ। आज सफल हुनुहुन्छ, भोलि असफल हुन सक्छ। तर येशूको पुनरुत्थान स्थायी सत्य हो मेरो प्रिय मित्र। उहाँको प्रेम, उहाँको शक्ति, उहाँको साथ कहिले पनि परिवर्तन हुँदैन। जब तपाईँको जीवनमा आँधी आएको हुन्छ, जब तपाईँको मन निराश हुन्छ, जब तपाईँ सबैले छोडिएको महसुस गर्नुहुन्छ, तब त्यो खाली चिहान सम्झनुहोस्। त्यसले भन्छ, तपाईँ एक्लो हुनुहुन्न, तपाईँ हार्नु भएको छैन, तपाईँमा परमेश्वरको साथ र परमेश्वरको आशा छ। पुनरुत्थानले हामीलाई यो सम्झाउँछ कि पापको मतलब मृत्यु हो, तर येशूमा अनन्त जीवन पाइन्छ। तपाईँ येशूमा विश्वास गर्नुहुन्छ भने तपाईँको पाप क्षमा भएको छ, तपाईँ नयाँ जीवनमा प्रवेश गर्न सक्नुहुन्छ। आज धेरै मानिसहरूले धर्मलाई कर्मकाण्ड मात्रै ठान्छन्। चाडपर्वहरू, मन्दिर, गिर्जाघर अनि विभिन्न प्रकारका पूजा स्थानहरूमा, विभिन्न प्रकारका रीतिथितिहरूमा आफ्नो जीवनलाई बिताइरहेका हुन्छन्। तर क्रिस्चियन विश्वास यस्तो होइन मेरो प्रिय मित्र। क्रिस्चियन विश्वास चाहिँ जीवन परिवर्तनको सम्भव हो भनिकन बाइबलले सिकाउँछ। उहाँ केवल धर्मको स्थापना गर्नको लागि, धर्म प्रचार गर्नको निम्ति यस संसारमा आउनु भएन। उहाँ जीवन प्रचार गर्नको निम्ति, मानिसको पापबाट उद्धारकर्ता हुनको निम्ति यस संसारमा आउनुभयो। उहाँ कुनै चिहानमा सुतिरहनु भएको छैन मेरो प्रिय मित्र। उहाँ आज पनि जिउँदो हुनुहुन्छ। उहाँ तपाईँको जीवनमा बोल्न चाहनुहुन्छ, तपाईँलाई स्पर्श गर्न चाहनुहुन्छ, तपाईँलाई परिवर्तन गर्न चाहनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको दुर्बलतामाथि, तपाईँको कमजोरीमाथि, तपाईँको निराशामाथि येशूको पुनरुत्थानलाई सम्झिनुहोस्। येशूलाई मानिसहरूले मारे, त्यहाँनिर शासकहरूले उहाँलाई थिचे, है शैतानले उहाँलाई सदाको निम्ति बन्द गर्न चाह्यो, तर येशू पुनर्स्थापना हुनुभएको छ। आज तपाईँको हार परमप्रभुमा विजयमा बदलिन सक्छ। आज तपाईँको दुर्बलता आजको दिन परमेश्वरको सामर्थ्यमा बदलिन सक्दछ। यस इस्टरले तपाईँलाई, यस इस्टरको दिनमा तपाईँले ख्रीष्टको पुनरुत्थानलाई एउटा केवल जानकारीको रूपमा, एउटा रमाइलो चाडको रूपमा, एउटा चिया नास्ता खाने रूपमा तपाईँले होइन मेरो प्रिय मित्र, यसलाई तपाईँले आफ्नो जीवनको आधार बनाउनु पर्ने हुन्छ। जब तपाईँ पुनरुत्थानलाई जीवनको आधार बनाउनुहुन्छ, तपाईँले अझै यसुलाई आफ्नो हृदयमा स्वीकार गर्नुभएको छैन भने आज उहाँलाई निम्तो दिनुहोस्। उहाँले तपाईँलाई माया गर्नुहुन्छ। उहाँको लागि क्रुसमा तपाईँको निम्ति येशू क्रुसमा मर्नुभयो, आज पनि तपाईँलाई बोलाइरहनु भएको छ। हे थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। येशूले यस इस्टरमा यही नै बोल्नुहुन्छ। जब उहाँ पुनरुत्थान हुनुभयो, हरेक मानिसलाई उहाँले बोल्नुभएको कुरा यही नै हो, तिम्रो थकाइ, तिम्रो बोझ, तिम्रो दुर्बलता, तिम्रो बिमारी, तिम्रो समस्या म कहाँ ल्याऊ, म तिमीलाई विश्राम दिनेछु। अनि यस इस्टर सन्डेले पनि हाम्रो जीवनमा यही विश्वासको आधारलाई ल्याउँछ, यही प्रश्नको उत्तरलाई ल्याउँछ। आज तपाईँको निर्णय गर्ने पालो हो मेरो प्रिय मित्र। अब यो इस्टर सन्डेमा तपाईँको निर्णय के हो? के तपाईँ पुरानो जीवनमै बाँचिरहनुहुन्छ या नयाँ जीवनको सुरुवात गर्न चाहनुहुन्छ? के हामी अझै पनि पापमा बाँधिरहेका छौँ कि हाम्रो ख्रीष्टको पुनरुत्थापनाले सामर्थ्य र स्वतन्त्र बन्न सक्दछौँ? तपाईँको निर्णय गर्ने पालो तपाईँको मेरो प्रिय मित्र। तपाईँ आफ्नो जीवनलाई ख्रीष्टमा अर्पण गर्नुहोस्। ख्रीष्टले भन्नुभए जस्तै गरी आफ्नो जीवनलाई प्रभुमा समर्पण गरिदिनुहोस्। परमप्रभुले तपाईँलाई उठाउनुहुनेछ। आजको दिन म तपाईँलाई चुनौती दिन चाहन्छु मेरो प्रिय मित्र। आजको दिन तपाईँको बीचमा परमेश्वरको वचनद्वारा यो शक्तिलाई घोषणा गर्न चाहनुहुन्छ। उहाँ उठ्नु भएको छ अनि म तपाईँलाई उत्साह दिन्छु, तपाईँ पनि उठ्नुहोस्। आफ्नो भूतकालबाट, आफ्नो गल्तीहरूबाट, आफ्नो पापहरूबाट, आफ्नो शोकहरूबाट उठ्नुहोस् र नयाँ जीवनको सुरुवात गर्नुहोस्। आजको दिन आशाको दिन हो मेरो प्रिय मित्र। आजको बिहान, आजको सुनौलो बिहान आशाको बिहानी हो मेरो प्रिय मित्र। येशूले खाली चिहानमा हाम्रा सबै अधर्महरूलाई छोडेर हामीलाई ज्योतिको बाटोमा हिँड्न बोलाउनु भएको छ। उहाँ उठ्नुभयो ताकि तपाईँ पनि आत्मिक रूपमा उठ्न सक्नुभएको होस्। तपाईँको पापबाट, तपाईँको दुर्बलताबाट, तपाईँको समस्याबाट, तपाईँको अधर्मबाट तपाईँ उठ्नुभएको होस् र धार्मिकताभित्र चल्न सुरु गर्नुहोस्। अनि यो चाहिँ पुनरुत्थानको सन्देश हो मेरो प्रिय मित्र। इस्टर सन्डेले तपाईँ र मेरो जीवनमा यही कुरालाई बताउँदछ। जसले येशूलाई आफ्नो भनिकन स्वीकार गर्छ त्यो सबै कुराहरूमाथि माथि जानेछ, त्यसले सबै कुराहरूमाथि विजय पाउनेछ। त्यसको दुर्बलता, त्यसको कमजोरी, त्यसको हारहरू आजको दिनमा विजयी भइकन परिवर्तन हुनेछ। त्यसकारण मेरो प्रिय मित्र, येशू पुनरुत्थान भए जस्तै गरी तपाईँको जीवनमा पनि परमेश्वरको महिमा, परमेश्वरको शक्ति र परमेश्वरको सामर्थ्यले तपाईँलाई पुनर्स्थापना गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आज जसरी तपाईँले मृत्युलाई जितिकन पुनर्स्थापना हुनुभयो, तपाईँ बिउतिनु भयो, बौरनु भयो, त्यसै गरी नै प्रभु हामीलाई पनि तपाईँले नयाँ जीवनको मार्गमा हिँड्नलाई सिकाउनुहोस्। हाम्रा पुरानो स्वभावहरूलाई रद्द गरिकन नयाँ जीवनमा उठ्नको लागि हामीलाई आशिष गर्नुहोस्। राम्रो जीवनबाट आफ्नो महिमा लिनुहोस्। पिता, तपाईँलाई धन्यवाद दिन्छु। अन्धकारको शक्ति र दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गर्छु। तपाईँले मृत्युलाई जित्नुभयो, हारलाई जित्नुभयो, दण्डलाई जित्नुभयो, डरलाई जित्नुभयो। मलाई पनि प्रभु तपाईँ परमेश्वरले त्यसरी नै जित्नको लागि सहायता गर्नुहोस् र यसद्वारा तपाईँको नाउँको महिमा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हामीलाई विजय दिनुहुने महान परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। त्यसकारण तपाईँको निराशालाई, तपाईँको दुर्बलतालाई ख्रीष्टको चरणमा राख्नुहोस्। जसरी येशूले मृत्युलाई जित्नुभयो, तपाईँको जीवनमा भएको हरेक डरलाई, हरेक हारलाई तपाईँले जित्न सक्नुहुन्छ। अनि त्यो विजय चाहिँ केवल येशूमा मात्रै सम्भव छ। त्यसकारण येशूमाथि भरोसा गर्नुहोस्, उहाँमाथि विश्वास गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँले सबै परिस्थितिलाई जित्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।